सरकारले गत जेठमा बजेटमार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्यो, तर अहिलेसम्म कार्यक्रम सुरु गर्नु त परै जाओस्, आवश्यक कार्यविधि पनि सरकारले बनाएको छैन। यसले 3 अर्ब 10 करोड रुपैयाँ बजेटसहितको प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगार युवालाई स्वरोजगार बनाउने भन्दा कर्मकाण्डी हुने जोखिम बढेको छ।
बजेट कार्यान्वयनमा आएको 6 महिना बित्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु नै हुन सकेको छैन। श्रम मन्त्रालयले बल्ल 753वटा स्थानीय तहमा रोजगार संयोजकको नियुक्ति प्रक्रिया थालेको छ। नियुक्त हुने संयोजकले स्थानीय तहमा बेरोजगारको लगत सङ्कलन गर्नेछन्। स्थानीय तहमा रोजगारीको अवस्था र आवश्यकता बारेमा पनि विश्लेषण गरिनेछ।
बेरोजगार पहिचान स्थानीय तहले बेरोजगार यो यो मान्छेहरू बेरोजगार हुन् भनेर पहिचान गरेपछि अद्यावधिक सूचीलाई एमआइएस प्रणालीमा प्रविष्ट गर्छ र उनीहरूलाई चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले विभिन्न आफ्ना सार्वजनिक निर्माण लगायतका सरकारी बजेट र कार्यक्रममा हुने खर्चमा सिर्जना हुने रोजगारीमा उहाँहरूले माग गरे बमोजिम त्यो सूचीबाट बेरोजगारहरूलाई पठाउने।
सरकारले संविधानमै रोजगारीको हक सुनिश्चित गरेको छ। कार्यक्रम सुरु भएपछि सरकारले रोजगारी नभएकालाई 120 दिनका लागि आफैले रोजगारी दिनुपर्नेछ। काम दिन नसके बजेटबाट 120 दिन बराबरको पारिश्रमिक सरकारले नै दिने भनिएको छ। बेरोजगार युवालाई रोजगारी दिनका लागि अन्तर मन्त्रालय समन्वय भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। यसका लागि कृषि, उद्योग, वन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायतका निकायलाई आफ्नो क्षेत्रमा आवश्यक जनशक्तिको विवरण राख्न लगाइनेछ। यसबाट ठूला आयोजनामा हुने जनशक्ति पूर्ति हुने अपेक्षा छ। तर बजेट कार्यान्वयनमा आएको 6 महिना बित्दा समेत सुरु नगरिएपछि कार्यक्रमको प्रभावकारितालाई लिएर प्रश्न उठाउन थालिएको छ।
हरेक वर्ष हामी कुरा गर्छौँ यो असारे विकास भने जस्तो हुन जान्छ र त्यत्रो पैसालाई चाहिँ किनभने प्रगति 50% भन्दा बढी मात्रै प्रगति पुर्याउनको लागि पनि केही न केही गरेर बजेट त खर्च गर्नुपर्छ। त्यो गर्ने बेलामा चाहिँ कति सही कति असही हुन्छ भन्ने कुरा फेरि एउटा चाहिँ शङ्काको घेरामा जान्छ। अर्को कुरा के हुन्छ भने यसो प्रधानमन्त्रीको राखेका कार्यक्रमहरू धेरैजसो चाहिँ अलिकति राजनीतिक हिसाबले चाहिँ वर्गीकरण हुने अथवा राजनीतिक हिसाबले कार्यक्रम कार्यान्वयन गरिने अवस्थाहरू पनि कहिले कहिले देखिएको अवस्था छ।
कार्यक्रमको प्रभावकारितालाई लिएर प्रश्न उठाउन थालिएको छ। बजेट कार्यान्वयनमा सरकार कुन हदसम्म सुस्त छ भन्ने उदाहरण हो प्रधानमन्त्री रोजगार कार्यक्रम। कार्यान्वयनमा भएको सुस्तताले कतै 3 अर्ब 10 करोड रुपियाँ बेरोजगार युवालाई स्वरोजगार बनाउने भन्दा कार्यकर्ता पोस्नमा प्रयोग गरिने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पोखरा सहकर्मी बसन्तराज अधिकारीका साथ सुमन पन्थ, काठमाडौँ।